Hello guys, what's up and good morning सबैजनालाई। गाइज, आज फेरि मलाई चाहिँ माथि हालेको छ। ए हुन्छ कि कहिले तल कहिले माथि, कहिले तल कहिले माथि, जता काम हुन्छ त्यतै हालेर हाल्छ। अनि आज चाहिँ म यता माथि कप वर्कसपमा आइसकेको छु म काम गर्ने। आज चाहिँ यो प्लाज्मामा काम गर्नेवाला छु। सानो प्लाज्मा छ यहाँनिर चाहिँ। यो प्लाज्मा चाहिँ खासै युज चाहिँ त्यति धेरै चाहिँ चलाउँदैन, तर यो माथि वर्कसपमा चाहिने सामानहरू सबै यहीँ काट्छ कि, अनि त्यो भएर फेरि म चाहिँ यहाँ आउनुपर्छ। हाम्रो यहाँ चाहिँ अपरेटरको कमी चाहिँ भइरहेछ, तर मैले एकजना नेपालीसँग कुरा गरेको, नेपाली हाल्न त भनेको, तर उसले फिलिपिनी समथिङलाई बोलाइसकेको छु मैले, मिल्यो भने हाल्छु भन्ने कुरा गरेँ, that's why. अनि अहिले भर्खर 7 बजेको छ, वर्कसप शून्य छ, त्यहाँनिर बनेको मालहरू छ। म यहाँनिर छु, यहाँनिर बल्ल आएको छु, अन पनि गरेको छैन मैले। म यति धेरै कफी खान थालेको छु नि आज यहाँ काम थालेपछि, एक दुई तिनवटा, यो मैले आज खाएको, यो दुईवटा हिजो खाएको, अनि फेरि बनाएर खान्छु, ब्ल्याक कफी पनि खान्छु। यस्तो बिग्रिसकेँ म होइन, कफीको कफी खान्छु, तर केही छैन। आज फेरि अब यो वर्कसपमा काम गर्नुपर्ने छ, म आइसकेको छु। Let's see guys होइन, आज अब काट्नुपर्ने त यही प्लेट हो, मैले हिजो नै ल्याएर राखिसकेको थिएँ, हिजो पनि 12 घन्टा हानेको, काटेर चाहिँ उता राखिसकेको छु। त्यही नै हो गाइज, हेरौँ अब माथिको काम कस्तो हुन्छ। आफ्टर लङ टाइम यहाँनिर काम गर्न पाइरहेको छु मैले। यहाँनिर यो बन्द भएको नै धेरै नै भइसकेको थियो, 2-3 हप्ता कामै गरेन यहाँ। अब फेरि आज चाहिँ गर्नुपर्ने छ, केही छैन, गर्नुपर्ने काम त गर्नु परिगयो नि। घाम लागेर आज यस्तो मिठो बादलहरू लागिरहेछ, घामसाम लागिरहेछ। आजको दिन चाहिँ दामी भयो because of घामले पनि हो होइन। अनि खाना खाने टाइममा ब्रेकमा बाहिर आएर घाम लागेपछि त घाम त ताप्नुपर्छ भनेर बाहिर आएर बसियो। अब भिडियो बनाउनु मन लाग्यो, I don't know भन्ने कुरा चाहिँ ठ्याक्कै चाहिँ केही पनि छैन, तर पनि बनाउनु मन लाग्यो, बनाइदिएँ। जतिखेर मन लाग्छ त्यतिखेर बनाइदिइहाल्ने हो, that's not thinking अब यो मान्छेले हेर्छ हेर्दैन, it's doesn't matter होइन, मलाई मन लाग्यो बनाइदिइहालेँ भन्ने टाइपको। अनि आज मौसम एकदम मिठो छ, चिसो हावा चलिरहेको छ, सबै साथीहरू खानाहरू भित्रै बसिरहेको छ। 10 मिनटमा खाना खायो, 20 मिनटमा घाम ताप्न आएँ। हिजो पानी परेर त्यस्तो बज्र भएको थियो, अब कहिले लाग्छ घाम थाहा छैन, 3-4 दिनसम्म नलाग्न पनि सक्छ। द्याट्स लागेको मौका पाएपछि त ताप्दिनै हाल्ने भनेर म चाहिँ आइसकेको छु घाम ताप्नलाई। त्यही हो, बिहान 7 बजीतिर आइयो, अब थाहा छैन 5 बजी हुन्छ कि 7 बजी हुन्छ, बेलुका जाने अँध्यारो भइसक्छ, खाना पकाउने, खाने, सुत्ने, विदेशी जिन्दगी त्यही नै हो यार, सोचे जस्तो केही पनि रहेनछ भने जस्तो हुन्छ। त्यही नै हो गाइज, गर्नु त पऱ्यो होइन, अब गर्नै पर्ने बाध्यता भएपछि त गर्नु परिगयो नि त। कामसाम गर्ने, घुम्ने गर्ने यताउता उमेर हो जस्तो लाग्छ, तर it's fine, काम पनि गऱ्यो, इन्जोय चाहिँ गर्नुपर्छ कामलाई, काममा मजा चाहिँ आउनुपर्छ, मजा आउनुपर्छ because salary त आउँछ नि त, स्यालेरी आएको बेलामा फेरि मजा आउँछ। मजा त के भन्नु, आएको गएको थाहै हुँदैन यार, तनाव लाग्छ। त्यही नै हो गाइज, जिन्दगी त यत्तिकै बितिरहेको छ यार। म चाहिँ अहिले खासमा हेरी यो चाहिँ लगेर तल फाल्न आएको थिएँ, यहाँ बाटोमा चाहिँ यो एक्सकाभेटर ल्याएर बाटो खन्दो रहेछ। That's why मैले चाहिँ यसलाई तल फाल्न सकिनँ, यहीँ नै छोडेर म चाहिँ फर्किनुवाला छु। यहाँ चाहिँ काम भइरहेछ कन्स्ट्रक्सनको। गाइज, अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ अनि रात परिसकेको छ। फर्स्ट सिफ्टको मान्छेहरू सबैजना गइसके, सेकेन्ड सिफ्टमा काम गर्नेहरू चाहिँ छन् र म छु। Because मैले चाहिँ यो जुन यो फाल्न लिएर आएको छु, यो चाहिँ काट्नुपर्ने छ, जसरी नै पछि पुऱ्याउनु पर्ने छ। अनि त्यही भएर म चाहिँ काम गरिरहेको छु। रात 5 बजे नै यस्तो अँध्यारो भइसकेको छ होइन। अब लाइट मोबाइलमा अलिक उज्यालो देखाउँदो रहेछ, रात परिसकेको छ। अनि म चाहिँ यो फाल्नलाई आएको थिएँ, दिउँसो ल्याएको थिएँ। अनि यो एक्साभेटरले पनि त्यहाँ बाटोमा खनिरहेको भएर फाल्न पाएको थिइनँ। अनि फेरि आएँ। अनि मलाई चाहिने प्लेटहरू यो रहेछ, टन्नै आएर बसेको रहेछ, यो प्लेटहरू आएको रहेछ। अनि त्यही नै हो, हाम्रो यहाँ चाहिँ काम चाहिँ भइरहेको छ। अनि म काम गरि पनि रहेको छु। अनि यहाँनिर बन्ने कामहरू बनिरहेको छ। यो फालेर आउँछु पहिला। काम चाहिँ यो काटेको होइन, यो टन्नै आज चाहिँ यो एउटा प्लेट काटेर आधा प्लेट काटिसकेँ। अनि मैले चाहिँ यसलाई काटेर यहाँनिर चाहिँ ल्याएर यतापट्टि यहाँनिर थुपार्नुपर्ने हुन्छ, थुपार्नुपर्ने हुन्छ नि, राख्नुपर्ने हुन्छ। यो प्याकिङको लागि पठाउँछु। मैले दुईवटा प्लेट यो काटिसकेँ। अब यो भनेपछि एउटामा 500वटा हालेको हुन्छ, जम्मा 1500वटा काटेको छु। मैले चाहिँ यसलाई 7000वटा काट्नुपर्ने छ। That's why मैले चाहिँ 12 घन्टा काम गरिरहेको छु। अब सब जान सकिसक्यो। सेकेन्ड सिफ्टको मान्छेहरू 3 बजे आएका थिए र अहिले काम गरिरहेको थिएँ। अब यिनीहरू खाना खाने टाइम भयो र मेरो चाहिँ घर जाने टाइम भयो 7 बजे। 7 टु 7 12 घन्टा काम गरिराखेको छु। मजा आइरहेको छ काम गर्नको लागि। त्यही नै हो गाइज। अब आधा प्लेट छ, भोलि बिहान आएर यो काट्नुपर्ने छ। म भ्याउँथेँ होला यो थोरै, यो अरू यस यिनीहरूको लागि केही काटिदिनु पर्ने भयो। That's why म चाहिँ निस्किनु लाग्यो। त्यही नै हो गाइज, भ्लग आजलाई यहीँ नै निकाल्छु। Thank you so much for watching, guys.